21मा ठ्याक्क मेरो मुसेको छोरा गीत आइसकेको थियो। अनि त्यसो आएर अनि म कामना दामको लागि झोलेसँग भेटेको थिएँ क्या। अनि झोलेसँग भेट्नलाई चाहिँ म गएको थिएँ उता ठमेलमा। अनि साकार पनि माथि पुल खेलिरहेको रहेछ। अनि उसले चाहिँ माथिबाट देखिसकेको रहेछ। अनि जाने बित्तिकै अनि देखेँ मैले पनि होइन, म बोलिनँ, ए भेजाइ होला नि, पहिले जस्तो त होला नि भन्ने हिसाबले हामीले चाहिँ म भाइसँग कुरा गर्थेँ कि बोल्दैन यो मान्छे भनिरहेको थिएँ होइन दाइ। अनि लास्टमा त ऊ अब 20 आयो अनि चाहिँ यो एसटी बवाल छ यार के हो भनेर ऊ त मेरो गीत गाउनु थाल्यो हो। अनि ए मान्छे त ठिक रहेछ भनेर म अब हुन्छ नि त्यो पर्सपेक्टिभ नै हाम्रो गलत बनाइदिइसकेको थियो नि त सबले, ए यो यस्तो टाइपको, तर त्यस्तो होइन रहेछ नि लास्टमा। अनि मिल्दै गयो। त्यसपछि अनि ऱ्यापस्टार ल कोल्याब गर्नुपर्छ भनेको थियो। अनि मसँग म चाहिँ अनि ऱ्यापस्टार एल्बममा गर्दै थिएँ त्यो बेला, अनि थिमसँगै थिएँ ऱ्यापस्टार भन्ने थियो उसले। अनि सुन्ने बित्तिकै ल यसमा गरौँ रे, क्विक भइदियो सबै कुरा। अनि त्यसपछि त्यहाँबाट अनि रिलेसन जस्ट 3 वर्ष भयो। अब आएर अब एउटै टिममा छ हामी,
एउटै टिममा आएछन्।
एउटै म्यानेजमेन्ट टिममा भनौँ न, कम्पनीमा।
सो यो जुन कोल्याब, यो सङ, यो एल्बममा पनि कोल्याब गर्ने भनेर जुन भनेछ, एउटा सङ छ भनेर, राइट?
कलिउड लेख्नु भइसक्यो उहाँले त,
ओके, सो अहिले राइटिङ प्रोसेसमा हो, के भइरहेछ अहिले, कहाँ छ?
लेख्नु भयो। राइटिङ भन्नाले म चाहिँ बिट बनाएँ है। अनि लास्ट टाइम 3-4 महिना अगाडि अनि ल मैले चाहिँ भनेको थिएँ ल मसँग यस्तो यस्तो गीत छ एल्बममा गर्दैछु अनि यसमा गर्नु पऱ्यो भने हुन्छ अरे। अनि भेट्नको लागि मलाई बोलाउनु भयो। अनि ठ्याक्क न्याक नेपालमा बलुवाटारमा निरज दाइहरूकोमा अनि माथि बसिरहेको रहेछ। अनि गयो, अनि गएर अनि मैले बिट पठाउँ अरे, अनि पठाएँ। अनि सुन्ने बित्तिकै उसले लेखिहाल्यो क्या, सकिसक्यो त रेकर्ड बाँकी छ।
सो यो एल्बम चाहिँ कहिले सकाउने प्लानमा छ?
प्लान त त्यस्तो सकाउने भनेर प्लान चाहिँ बनाउँदैन दाइ, आफूलाई मन पर्नु पऱ्यो चिलमा दाइ, त्यो गीतहरू हुन्छ नि दाइ। लास्टमा अडियन्सलाई भनेको इन्टरटेन त हुने हो नि दाइ, गराउने हो, बिस्तारै फाल्छु मिलाएर दाइ, लाइनअप बनाइरहेको छु, कन्सेप्ट पनि बनाइरहेको छु, आउँछ बवाल बवाल। तर नयाँ आउँछ कि दाइ, त्यो होइन कि फेरि ए सेम नै।
कति हो?
नेपालमा चाहिँ कस्तो चलन भइसक्यो भने चाहिँ अब नेपालमा चाहिँ हुँदैन, गरिबै पारा देखाउनुपर्छ, त्यो हँसाउनलाई पनि त्यो हुन्छ नि दाइ, भिरभित्तामै त्यो गाउँै देखाउनुपर्छ, झुपडी घरै देखाउनुपर्छ, टोपी उल्टो पार्नुपर्छ, दाँतमा कालो लाउनुपर्छ टाइपको हुन्छ नि। त्यही सेट सोचिरहेको छ क्या। नेपाली भनेको चाहिँ गवारै हो होइन, ए पाखे नै हुन्छ, त्यो देखाए मात्र रमाइलो, त्यो देखाए मात्र रियल रे दाइ, हामी चाहिँ फेक रे अब हुन्छ नि। मलाई त्यस्तो लाग्दैन दाइ, देखाउने हो नि जे जे सक्छ देखाउने हो नि दाइ होइन।
के हो रियल नेपाल, के हो जस्तो लाग्छ तिमीलाई?
रियल नेपाल त अब हामीले पनि बनाउने हो नि दाइ, हाम्रो साइडबाट थोरै थोरै सबैको साइडबाट दिनुपर्छ जस्तो लाग्छ। अब हामीले अब यसरी दिइरहेको छ भने अब आफ्नो ठाउँबाट हुँदैन भनेर भन्दा पनि कसरी हुन्छ भन्ने कुरालाई चाहिँ बिलिभ गर्नुपर्छ जस्तो लाग्छ दाइ।
हिपहप इन्डस्ट्री जुन नेपालमा छ अहिले, हुन त धेरै नै अगाडि आइसक्यो एउटा हिसाबले हेर्दाखेरि। अब फ्रम the way जुन बेलादेखि मैले हेरेर आएको छु होइन, गिरिश दाहरूको एरा भयो, नेप्साइडर्सहरूको एरा भयो, त्यहाँबाट हेर्दा अहिले we see a lot of आर्टिस्टहरू र अगेन म्युजिकको क्यालिबर पनि फेरि बब्बाले छ होइन।
हजुर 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 हजुर।
एट this point चाहिँ अहिलेको जुन हाम्रो सिन छ त्यसलाई हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ तिमीलाई?
हामी ग्रोइङ फेजमा हुँदा अहिले ग्रो भइरहेछ, तर अझै ग्रो कसरी गर्ने भन्ने कुरा कि दाइ, ग्रो कसरी गर्ने भन्दाखेरि अब त्यही एउटै गीतै फालेर भ्युजै कमाएर मात्रै ग्रो हुने होइन दाइ। जस्तै अब अहिले भ्युज कमाउनको लागि अब गीत निकालिदिरहेको छ, भिडियो नि फालिदिरहेको छ, नयाँ केही पनि छैन। तपाईँ ट्रेन्डिङ सेक्सनमा हेर्नु दाइ होइन, नयाँ के छ भने क्या त्यहाँ नयाँ केही पनि छैन क्या। यही होला क्या दाइ नयाँ। अहिले पनि जानु हेर्नु होइन, कि मधेसी गीत कि भोजपुरी गीत, अब नेपाली गीतको त त्यही नै आउँछ क्या, त्यही नै हुन्छ क्या दाइ। म्युजिक भिडियो खिच्ने तरिका त्यही सेम सेट, सिनेमेटिक ग्राफ केही पनि छैन क्या दाइ। लाइट पेलाइदिएछ, हानेछ, कलर त्यो कलर ग्रेडिङ पनि थाहा छैन उसलाई, त्यो एडिट गर्नेलाई पनि थाहा छैन के गरिरहेछ हुन्छ नि दाइ। अनि कसरी ग्रो, के त्यही हो त ग्रो भने, म्युजिक बनाउँ भने त्यही हो त। गाइदिनँ ल रियल सेट, मैले रियल कुरा गरेँ, मैले दुःखको कुरा सुनाइदिएँ, रुनी बनाइदिएँ भन्ने मात्र गीत हो त होइन नि दाइ। लाइफमा धेरै कुरा हुन्छ नि, ह्याप्पी मोडमा यस्तो गीत सुन्ने हो होइन दाइ। स्याड भइरहेछ भने नारायण गोपाल छ त, ए यहीँ लेखेर छु डेट
नो, एउटा कस्तो हिपहपमा अब I don't know अहिले के छ, तर वान पोइन्टमा के क्रिटिसिजम आउँथ्यो भने लाइक पिपल लाइक ड्रेकहरूतिर चाहिँ पहिला पहिला त ऱ्याप भनेर भनेको एकदमै रियल कुरा गर्ने भनेर तिमीले भने जस्तो स्याड कुराहरू, एउटा मुभमेन्टको हिसाबले, रेभोल्युसनको हिसाबले message message message, and then like अरू आर्टिस्टहरू आयो जसले चाहिँ लाइक मनीको बारेमा कुरा गर्छ, गर्ल्सको बारेमा कुरा गर्छ, कार्सको बारेमा कुरा गर्छ, अनि धेरैजनाले मान्छेलाई मन पर्थेन त्यो वान पोइन्टमा।
हो हो यस्तो हुन्छ है। त्यही कुरा हुन्थ्यो दाइ होइन। अब त्यही कुरा म के गर्छु भने चाहिँ दाइ, पहिला बुद्धको पालामा यसरी पोडकास्टमा बोलेर धर्म प्रवचन गर्ने ठाउँ थिएन नि त, त्यसले त हिँडेर गएर यहाँबाट नालन्दा, त्यहाँबाट हुन्छ नि ठाउँ ठाउँ घुम्नु भयो नि त।
त्यो भनेको त्यो बेलामा यो टेक्नोलोजी पनि छैन, केही पनि छैन, केही इम्प्रुभमेन्ट केही छैन नि त, त्यसरी नै गर्नुभयो। अब हाम्रो साइडमा पनि अब दुःखको कुरा गर्नु गरिसक्यो दाइ, मैले पनि मेरो अब यस्तो गीत मात्रै थाहा छ कि दाइ, मैले गाएको छु त केटीको लागि गाएको छु, दुःखको गीत गाएको छु, सब गाएको छु नि। अब त्यसमा मेरो नि अब इम्प्रुभमेन्ट हुँदैन दाइ। पहिला म यस्तै ट्याटु भएको मान्छे जन्मायो त, डेडलक भएको मान्छे जन्मायो त होइन नि दाइ, म पनि नर्मल मान्छे जसरी जन्मिन्छ त्यसरी जन्मेको मान्छे हो। तर यो भनेको त चेन्ज भएको के दाइ, चेन्ज गर्न खोजेर आफूलाई हुन्छ नि, आफूलाई के मनपर्छ। अब मलाई बिस्तारै हुँदा हुँदा पहिला सुरु अब केटीको लागि गाएँ, दुःखको गीत गाएँ, मोटिभेसनल गीत गाएँ, त्यही मनपर्थ्यो होला त्यो एरामा, त्यो समयमा। तर अब बिस्तारै ग्रो हुँदै जाँदाखेरि होइन अलिकति अझै केही गरौँ न भन्दा भन्दा चाहिँ अब त्यो सेक्सको पैसाको कुरा गऱ्यो भन्दा पनि अब त्यही कुरामा चाहिँ अब आफूलाई चाहिँ ल यसरी जाँदा चाहिँ अलिकति अडियन्सको पनि नजर पाउँछ हुन्छ नि, अडियन्सहरू पनि ग्र्याब गर्न सकिन्छ बिस्तारै बिस्तारै। अनि अब यही गीत हेरेर जज गर्ने नै होइन नि, 40 वर्षपछि दाइ, 40 वर्षपछि के गर्यो त भनेर हेर्ने हो क्या, अहिले होइन क्या। मेरो त उमेर अझै छ, 40 वर्षमा त योभन्दा अझ राम्रो मेसेज दिने कामहरू पनि गरिसकेको हुन्छ नि त। किनकि अहिले त गर्ने म त एक्सपिरियन्स गर्ने ठाउँ हो दाइ होइन, काम हो यो चाहिँ गर्दै जान्छु दाइ, के के देखाउन सकिन्छ देखाउँछु। अनि 40 वर्षमा चाहिँ क्वेसन गर्दा हुन्छ कि मलाई, तैँले के गरिस् त भनेर चाहिँ, यस्तो गरेछस् भनेर। अहिले त दाइ भर्खर 26 वर्ष, 25-26 वर्ष हो नि त, अहिले त सिक्ने ठाउँ हो दाइ, सिक्ने कुरा हो, सिक्छु गर्छु, के के गर्नु लाग्छ गर्छु दाइ।
तिम्रो जर्नी के छ यार यहाँ हिपहपमा आउनुभन्दा अगाडि कहाँबाट हिपहपमा लाग्यो तिमी?
म दाइ मङ्क थियो पहिला हो, अब यो त म भनि नै रहेको हुन्छु फेरि, मङ्क हो दाइ, मङ्क थियो।
मैले I think like somewhere मैले थम्बनेलमै केमा देखेको थिएँ।
अनि
टेल नो, मलाई चाहिँ बुझ्न मन लाग्यो, तिमीले हुन त पहिला भनिसक्यो, झर्को नमानेर फेरि भनिदियो। So tell me about like त्यो मङ्कलाई।
त्यही त मङ्क थियो दाइ त्यो बेलामा। अनि
मङ्क थियो भन्दा पनि मङ्कमा पुग्यो कसरी मङ्क हुन?
हो स्टोरी भन्ने मङ्क पुग्यो भन्दा मेरो बाजेहरू हुनुहुन्थ्यो, बाजेहरू चाहिँ अनि गुम्बा चलाउनु हुन्थ्यो क्या गाउँमा।
अँ ओके, गाउँ भन्नाले कहाँ?
अनि निजगढ
ए ओके ओके।
बाह्र निजगढ हो मेरो, त्यो एयरपोर्टको उयो भइरहेको थियो नि। अनि त्यसपछि बाजेले भन्नुभएछ आमालाई, ल म नभएपछि त एकजना चाहियो नि त गुम्बामा हिँड्ने टाइपको। अनि त्यसपछि मम्मीले अनि आमाले पठाइदिनु भयो मलाई बाजेसँग यता स्वयम्भूमा। अनि आएँ त्यहाँनिर सिकेँ हुन्छ नि लामा अक्षरहरू, बिस्तारै टिबेटनहरू सिक्दै गएँ।
तिमीलाई इन्ट्रेस्ट थियो त्यतिखेर?
त्यो बेलामा चाहिँ थिएन, त्यो जाने बेलामा चाहिँ, तर आइसकेपछि चाहिँ अनि बुझ्दै गएँ क्या दाइ। बाजेले चाहिँ पढाउँदै जानुभयो, सिक्दै जाँदाखेरि चाहिँ अनि बुझेँ ए यस्तो रहेछ नि भनेर। अनि 12मा अनि म उता इन्डिया बेङ्गलोरमा गएँ, गुम्बामा बसेँ, मोनेस्ट्रीमा, जस डिसिप्लिनहरू सिकेँ लाइफमा, धेरै कुराहरू सिकेँ भनौँ न।
कति टाइमसम्म तिमीले यो लाइफ बितायो?
अनि त्यसपछि 2015मा मैले छोडेको भनौँ न।
सो कति टोटल इयर्स कति भयो अरे?
बच्चैदेखि दाइ 8-9 वर्षै गरेँ मैले लामा त।
Full on like monk lifestyle.
15बाट चाहिँ मैले छोडिदिएको भनौँ न।
कस्तो कस्तो हुन्छ मङ्क लाइफस्टाइल भनेर चाहिँ के हो?
स्टडी गर्ने हो दाइ, बुद्धिज्म कस्तो छ त, बुद्धले सिकाउनु भएको ज्ञानहरू नै, त्यही कुराहरू पाठहरू सिक्ने, डिसिप्लिनमा बस्ने, मेडिटेट गर्ने, त्यस्तै everything every single day नै गर्नुपर्छ त्यो त।
Every single day
बिहान 5 बजीदेखि 11 बजीसम्म रातिको डिसिप्लिनमा हो त्यो सब सिक्यो भनौँ न धेरै कुरा दाइ लाइफमा।
के कुरा सिक्यो ल?
लाइफमा दाइ एक्सपिरियन्स हो दाइ त्यो। लाइफमा के के सिक्यो भन्दाखेरि चाहिँ म अब डाउन टु अर्थ हुन सिकाएँ दाइ त्यो कुराहरूले हुन्छ नि। यतिखेर अब म त्यहाँ नगएर अब यति म्युजिक गरेर मलाई मान्छेले चिनेको भए चाहिँ म के भन्छ अलिकति दम्ब आउँथ्यो होला क्या, धमास देखाउँथ्यो होला क्या, ल मै हो टाइपको। मलाई त्यो नै आउँदैन दाइ, केही पनि होइन जस्तो लाग्छ क्या, पर्मानेन्ट नै छैन जस्तो। त्यो त मैले सिकिसकेँ नि त, लाइफ पर्मानेन्ट होइन, एम्प्टिनेस हो टाइपको। त्यही कुराहरूले चाहिँ अनि जति पनि गरिरहेको छु नि दाइ, लाइफको एउटा काम हो जस्तो लाग्छ कि यो सबले गर्नुपर्ने काम हो आफ्नो साइडबाट।
So
तपाईँले जे गर्नु भइरहेछ त्यो तपाईँको काम हो होइन, मैले जे गरिरहेको छु त्यो मेरो काम हो, तर यो पर्मानेन्ट होइन भनेर त्यो मलाई थाहा छ नि त। केही पनि पर्मानेन्ट छैन क्या दाइ, जस्ट यो गर्नुपर्ने हो, गरिरहेको हो, आफूलाई गर्नु मन लाग्छ जबसम्म सास हुन्छ नि, त्यही हो।
true, I mean like यो रियलाइजेसन एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
त्यो भइसकेको छ दाइ, त्यो भइसकेको छ। अब जति गरिरहेको छु अब मलाई त्यो फेल भयो नि मतलब लाग्दैन, बबालै भयो नि मतलब लाग्दैन त्यस्तो, तर बबाल चाहिँ गर्नु छ लाइफमा, चेन्जहरू ल्याउनु छ टाइपको हुन्छ नि दाइ।
मान्छेहरू एउटा पिकमा पुग्दाखेरि या भन्छ सक्सेस पाउने बेलामा चाहिँ यो भनेको पर्मानेन्ट हो भनेर, यो टेम्पोररी हो भनेर सोच्दैनन् प्रायः मान्छेले, होइन?
सोच्दैन हामी त अगाडि नै दाइ, हामी चाहिँ रेडी नै हुन्छ दाइ त्यो कुरालाई।
एभ्रिथिङ is टेम्पोररी हो। एभ्रिथिङको एउटा, I mean it can be for year, 5 वर्ष 10 वर्ष।
के पनि अहिले जस्तै अब यो तपाईँले भन्नुभयो नि दाइ यो भाइरल पनि भयो टाइपको, केही लाग्दैन दाइ, त्यो सोच्ने नै होइन कि दाइ, भाइरल भयो टाइपले सोच्ने नि त्यो दम्ब आउँछ कि दाइ, घमण्ड आउँछ क्या, ए बबाल मै हो टाइपको। त्यो चाहिँ ल्याउनै मन लाग्दैन आफूमा, सक्दो आउँछ नि दाइ बेला बेला त म नि यस्तो हो नि टाइपको, तर त्यो कुरा चाहिँ ल्याउँदिनँ म।